चोक।
पहिला चाहिँ अब यहाँ सिग्नल थिएन भने अहिले सिग्नल।
अहिले सिग्नल छ होइन? 0 kilometer way to the Baglung Highway. Now we're heading to Halane Chowk, Lakeside Pokhara. After that,
Main पानी यो, अनि तपाईँको अनि यो अहिले बनाएको पुल, यो हाम्रो भक्ता सोल्टीले बनाएको पुल पामीको। यो बर्खामा एकदम गाह्रो, यहाँ चाहिँ एकदम गाह्रो हुन्थ्यो। यहाँबाट चाहिँ खोला हुन्थ्यो होइन, अनि अब खोला चाहिँ एकदम बाइकहरूलाई चाहिँ, गाडीलाई चाहिँ पर्थ्यो, बाइकहरूलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो कि दुई टाङ्गेलाई। अहिले चाहिँ यो पुल बनेदेखि चाहिँ एकदम धेरै सहज भएको छ। हामीले चाहिँ पहिला जाने बाटो यो उताको। You can know by this road, के भन्छ अरे, Panchase, by Panchase road. Okay, now we are traveling to Panchase road, please. Okay, let's move. Okay, दाइले चाहिँ होइन अब लगभग आफ्टर लङ टाइम होइन, लङ टाइम आफ्टर 10 इयर्स है, आफ्टर 10 इयर्स पछि चाहिँ दाइले चाहिँ राइड गर्नुभएको छ होइन। 10 इयर्स पछि चाहिँ अब 10 वर्षको लामो समय ग्याप पछि चाहिँ होइन दाइले फेरि चलाउनु भएको छ। अनि जस एकदम 10 वर्षको त्यत्रो ग्याप हुँदा पनि एकदम दाइको राइड चाहिँ एकदम राम्रो छ। दाइको राइड चाहिँ होइन एकदम राम्रो छ अब, किनभने अब 10 वर्ष भनेको त अब यो एकदम लङ ग्याप हो नि त। लङ ग्यापमा चाहिँ अब होइन हामीले चाहिँ अब अलिक कहिलेकाहीँ अब अलिकति अप्ठ्यारो हुने त्यस्तो हुन्छ, तर दाइले चाहिँ एकदम सजिलो तरिकाले चलाइराख्नु भएको छ, एकदम सजिलो तरिकाले। ल ओके, यो चाहिँ हामी चाहिँ अहिले होइन कार्की तहर भन्छ योलाई होइन। यो चाहिँ स्कुल हजुर ठुलाखेत, अब ठुलाखेत कार्की तहर, यो पछिको चाहिँ ठुलाखेत हो। तर यो हाम्रो यो भिडियो छ नि, जुन भिडियो चाहिँ अहिले चाहिँ अब होइन अलिकति अँध्यारो अँध्यारो किन भइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ बेलुका पाखाको साँझ पऱ्यो, अब रात पर्ने बेला भयो होइन, त्यसले गर्दाखेरि चाहिँ भिडियो चाहिँ अलिकति अब अँध्यारो अँध्यारो नै देखे भएको छ होइन। र यो चाहिँ हाल बनेको चाहिँ अब यो एक दुई दुई वर्ष जति भयो, यो चाहिँ पुल, ठुलाखेतको पुल, खारे खोला होइन। विगतका वर्षहरूमा चाहिँ यो खोला यहाँ चाहिँ पुल नभएको कारणले चाहिँ एकदम गाउँ जान आउनको लागि चाहिँ एकदम अब गाह्रो हुन्थ्यो। यहाँसम्म चाहिँ अब गाडीको सुविधा हुने थिएन। अहिले यो पुल बनेको कारणले चाहिँ एकदम धेरै सुविधा भइरहेको छ। र अहिले चाहिँ हामी चाहिँ अब कार्की तहर कट्यौँ। अब यो चाहिँ अब तपाईँको ठुलाखेत, यो ठुलाखेतको मुख्य बजार भनेको नै यही हो। यो चाहिँ ठुलाखेत हो, यो हो ठुलाखेत है। ल हेर्नुहोस् ठुलाखेत, यता माथिबाट हर्पन पुगिन्छ फेरि। हजुर सिधै माथिबाट हर्पन गाउँ र यो चाहिँ तपाईँको ठुलाखेत। यो चाहिँ घाँटीसिना हो। यहाँ चाहिँ अब एक बिहाको मल चलिरहेको छ है। ल यहाँ चाहिँ अब यस्तो छ, यहाँ चाहिँ ल अहिले चाहिँ हामी चाहिँ घाँटीसिना आइपुग्यौँ होइन। अनि यो चाहिँ ल हेर्नुहोस् घाँटीसिनाको अब मुख्य बजार। यो घाँटीसिना चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अब हाम्रो दमदमे कुद्बी डाँडा मकनपुर सिधानी गाउँको चाहिँ अब खास गरी चाहिँ मुख्य बजार चाहिँ हाम्रो गाउँको चाहिँ मुख्य बजार भनेको घाँटीसिना। र यो घाँटीसिना चाहिँ कसरी नाम रह्यो भन्दाखेरि चाहिँ तपाईँको घाट छिना यो दमदमेबाट आएको खोला माथि अब मकनपुरतिरबाट अब होइन। हजुर
ए कान्छी भोलि पछि
ल यता चाहिँ दाइ र फुपू हुनुहुन्छ।
ओ भाइको लिनु, भाइको लिनु।
अनि हिजो चाहिँ अब दाइ र म चाहिँ हिजो चाहिँ अब होइन हजुर अनि
भाइ
यही लिन्छु
ठिकै छ ठिकै छ। हिजो चाहिँ दाइ र म चाहिँ अब वहाँबाट चाहिँ आएँ, आउँदाखेरि चाहिँ हामीले चाहिँ भिडियो गर्दै आउने भनेर उस गरेको थियो होइन।
भत्ताहरू नि म त के मलाई बोकेर
अलिकति चाहिँ भिडियो गऱ्यो, तपाईँको फेरि गर्दा गर्दा चाहिँ अलि साँझ रात परेको हुनाले चाहिँ भिडियो पुरै भएन। त्यसपछि हजुर है। अनि आज चाहिँ विशेष चाहिँ हाम्रो चाहिँ अब यहाँ के रहेको छ भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ गाउँमा हाम्रो घरमा होइन धर्महरू गुरु आउनुभएको छ र
Sadhana Pade Keta Palencha Namasavanta Gata Bai Bishumuga Savata Gauda Sabarana Yamagagana Kam Soha Yanganda Dirne La Na Lo Ne Jesen Boy Shen Da Lai Kingor Den Do Sa Cho Der Da Sho Kyo Gi Zal Do So
टिनले दर्शन के वर्ष होते लामा न दुटो मे पर जिंगे ल के वा कुन्दा यन्दा लामा न डामी चुके पाला रो सदानम यन्दा लो ने पदन लामे को मो न्योर दो शो मे दार म हरन त क यो तिङि जो यन्दा त याम बति मा शर्मा नाइ सो मे दार म हरन त क यो तिङि जो यन्दा त बति मा शर्मा नाइ सो मे दार म हरन त क यो तिङि जो यन्दा त याम बति मा शर्मा नाइ सो मे दार म हरन त क यो तिङि जो यन्दा याम बति मा शर्मा नाइ सो मे दार म त क यो तिङि जो यन्दा बति मा शर्मा नाइ सो हा
Om Dharma Dharma Tata Yoda Tingin Zendra Badi Na Grahana Ho Grahana Pai Grahana Pai Ho Anayo Bhavan Vidra Ho Be Ho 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 Sumbani Sumbani Ho Grahana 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 Pai Grahana Pai Ho Anayo Bhavan Vidra Ho Be Ho Ho Sumbani Sumbani Grahana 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 Pai Grahana Pai Anayo Bhavan Vidra Ho Be Ho Nazi Daba Rabjan La Ge Dam Barje Miya Me Lobo Nam Don Chobi Chuyinga do Sam She Do Ba Ra She Ra She Ba Ra She Ra She Ba Ra She Ra Rinchen Barbe Gawa Yung Mudu Je La Re De Ba De Di Jin Ja Na Ma De Ze La Rinchen Ba Ma Ma Ba Yu Je Yo La Bar Gawa Lan Romo Je Ba De Me Ko De Zo Chen Dar Dam Ba Zam Ye Ne La Nam Ki Ne Zhe Zo Do La Ye Chu Ne Da Di Jin Da Ki Chu Ki Om Ba Zhe Sa Sa Ma Ya Ma Na Ba La Ba Za Ma Su Ra Me Ba Zhe Ne Bra Za Ra Ba Za Ma Za Ha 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 Ba Ma Su Ba Ma Bajra Ma Samaya Sando Deshin Shadang Di Se Nam La Rinchen Ma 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 Ba Ki Je Ye Le Bar Ga Wa La Na Ne Ro Ma Je Ba De Om Bajra Sa Samaya Ma Ba La Ma Sa Tin Ma Su Do Yo La Me Ba Su Je Me Bra Za Ra Go Zu Zu Ro Ha Ha Ba Ba Na Ba Da Ga Da Ma Bajra Ma Samaya Sando De Ne Zhe Je
उहाँहरूको लागि चाहिँ यो जग्गा चाहिँ प्रयोग गर्छु भनेर तपाईँहरूले दियो। फेरि यहाँको सिम्बु भूमिलाई पनि अनुमति माग्नु पऱ्यो।
हजुर
हो, त्यो पूजा चाहिँ गरेको है अहिले।
हजुर।
यहाँ त खोर्सानी मात्रै थियो कि
खोर्सानी धेरै छ, लाम्सानी हो, धेरै छैन, लाम्सानी खोर्सानी धेरै छ। कति घर होइन कि
बिरालो पनि आगमन भयो यहाँ चाहिँ होइन।
त्यो यही।
कोही है बेले
हजुर,
यही घरको हाम्रै हो।
होइन हाम्रो होइन।
खाता पर्दैन, खाता पर्दैन। ल है, ल पछि भेटौँ है।
ल हजुर।
ल आफ्नो टेक केयर गर है। एकछिनमा चाहिँ अलिकति खेल्ने ठाउँ पनि चाहियो नि त, भाँडासाँडा धुने होइन र?
हजुर।
यति यति चाहिँ यता यो स्पेसमा चाहिँ भाँडासाँडा धुने, ग्यास सिलिन्डर
ल अहिले चाहिँ अब होइन, अनि हामी चाहिँ अब दमदमे गाउँको स्कुलतर्फ लाग्दैछौँ। श्री हर्पनकोट माध्यमिक विद्यालय, पोखरा महानगरपालिका वार्ड नम्बर 23। अनि त्यसपछि चाहिँ हामी चाहिँ स्कुल हुँदै गाउँघरको हेल्थ पोस्ट, अनि त्यस लगत्तै हामी चाहिँ कुद्बी डाँडा गाउँसम्म पुग्नेछौँ। हामी चाहिँ त्यहाँसम्म पुगेर चाहिँ हामी चाहिँ यसो अवलोकन गरेर फर्किनेछौँ है। ल तपाईँलाई पनि है। ल यो चाहिँ अब दमदमे गाउँ, यो चाहिँ दमदमे गाउँको स्कुल। हामी चाहिँ स्कुलमा आइपुग्यो र अहिले चाहिँ अब आज चाहिँ विशेष गरी शनिबारको दिन भएको हुनाले चाहिँ स्कुल चाहिँ अब बन्द छ, बिदा, स्कुल बिदा होइन। अनि यो माथि रहेको चाहिँ हेल्थ पोस्ट है। ल पहिला पहिला चाहिँ हाम्रो गाउँ चाहिँ मोटर बाटो नहुँदाखेरि चाहिँ होइन, हामी चाहिँ अब सिधाने कुद्बी डाँडा गाउँ जाँदाखेरि चाहिँ हामीले चाहिँ अब थकाइ बिसाउने चौतारा है यो चाहिँ। र यो चाहिँ यो रुख जुन छ नि यो चाहिँ कपुर, ओके, कपुरको बुट्टा हो यो।
यो
ल हजुर,
त मजा चाहिँ पिन्छेछ कि
यो माछा पुछेरमा त त्यो अहिले बरफ छैन क्या, कालो
यसपालि अलि कालो कालो भएको।
कालो भयो, किनभने त्यहाँ बरफ परे पनि त्यति अरिन्ने ठाउँ छैन,
ए एकदम स्टिप छ कि त्यो, त्यो स्टिपमा हिमाल छिटो पग्लिन्छ कि झरिहाल्छ कि।
हजुर हजुर, झरिहाल्ने। हजुर, पग्लेर
अलिकति यस्तो यस्तोमा चाहिँ थुप्रेपछि त्यो त्यहाँ मजासँग बस्छ। त्यो यताको फेस चाहिँ एकदम साफ, एकदम स्टिप भएको हुनाले त्यो अलिअलि भएको चाहिँ अडिन अडिन झरिहाल्छ।
स्टिप छ। हजुर हजुर हजुर।
उतापट्टि त्यो
ल जाउँ अब भान्से दिनुहुन्छ हेर्नुहुन्छ।
उताको त राम्रो छ नि त हिमालको
ए हस्, धन्यवाद। त्यो उसमा त भिरमौरी पनि थियो नि होइन? उयो यहाँ
उयो
त्यो एक ठाउँमा त्यो डाँडा रातो रातो देखेको छ है, त्यो के घर थियो रातो अलिक।
ए त्यहाँ त कुमारले देउता होइन कान्छोमा।
कहाँ ऊ त्यो रातो देखेको त्यो बाटो खने पहिरो खसेको हो।
अँ ए त्यो रातो माटो रहेछ त्यहाँ।
त्यताबाट फेरि उहाँ त्यही ठुलो खेत घाँटीसिन ठुलो खेतबाट त्यो हार्पन बाहुन गाउँ आउने त्यो त्यसरी, अनि यो तामाकीतिर बाटो छ कि बाटो खने खोलेछ, अनि त्यो बाटो
ए अँ अँ
ल हामी कुद्बी डाँडाको उकालोतिर चढ्दै।
अब त गर्मी भयो क्या, गर्मी सुरु हुनु लाग्यो अब।
त्यसै जानको लागि पहिला र अहिले धेरै अन्तर फरक छ। भान्जासँग हजुर, ल भान्जा, ल ल भान्जा चाहिँ ल ठ्याक्कै। तर यो मेरो होइन दाईको भ्लगमा है। ल तर मैले चाहिँ ल हाम्रो दाईको काज दाईको भ्लगमा होइन भान्जालाई welcome छ है।
यहाँबाट आउनुभयो
ओके,
ल
दुर्बिन हेरौँ त, भ्यू हेरौँ।
ठ्याक्कै यसो ब्लर आयो भने यसो मिलाएर होइन। ल ल हेलो हजुर, नमस्ते नमस्ते। ल भान्जी,
एकसम्म आइसकेपछि यहाँ हेरौँ भनेर
हजुर हामी चाहिँ ल है सर।
फर्किहाल्यो।
र यहाँ चाहिँ अब हामी चाहिँ अहिले चाहिँ यो कुद्बी डाँडा गाउँको चाहिँ यो चाहिँ हामी चाहिँ अब विशेष गरी कुद्बी डाँडा गाउँ आइपुग्यो होइन।
आइपुगेको छैन, त्यही भएर
यो चाहिँ कुद्बी डाँडा गाउँको के भन्छ घुम्ती
मेरो दिदी छ्यामाको छोरी हो कि मेरो ए
आँटेको
होइन।
आतेको।
यो अहिले चाहिँ हामी चाहिँ घुम्तीमा आइपुगेको र यो माथिको रहेको चाहिँ जुन गाउँ छ नि यो चाहिँ कुद्बी डाँडा गाउँ हो। हामी चाहिँ अब कुद्बी डाँडा गाउँ आइपुग्यौँ है। ल हेर्नुहोस् यहाँबाट अब देखिने चाहिँ अब भ्यू अब 360को एङ्गलमा हेर्नुहोस् है त। ल यो रहेको छ तपाईँको तोरीबारी है। ल हेर्नुहोस् कति राम्रो तोरी है। ल हेर्नुहोस् अब गाउँघरको हाम्रो यस्तै छ हाम्रो गाउँले जीवन। ल ऊ हाउ पनि गरेँ।
हामीलाई welcome गरे डगीले। ओके डगीले चाहिँ हामीलाई welcome गर्यो। ल हेर्नुहोस्, हामी चाहिँ अब दमदमे गाउँबाट हामीलाई चाहिँ यहाँसम्म आउनको लागि चाहिँ 10 देखि 12 मिनट लाग्यो हामीलाई। 12 मिनट 12-15 मिनट लाग्यो पैदल यात्रामा। र अब यहाँ गाउँकोहरू दाजुभाइहरू त अब 5-7 मिनटमै आइपुग्छ र हामीले चाहिँ अब 12-15 मिनट जतिमा हामी आइपुग्यौँ कुद्बी डाँडा गाउँ। ल हजुर
यहीँ कस्तो लाग्छ? नयाँ बजारमा छ नि। हजुर,
नामाको क्याप्टेन त्यो नामा उसको
ठुलो स्वरले बोल्नुहुन्छ नि।
त्यो त पहिल्यै बितेको हो। हजुर,
छोराहरू दुइटै तिनवटा।
मलाई चिन्यो नि है। हिजै कुरा गरेँ।
ल
भाइ
हजुर यता
घरको त्यो दाइको घर कता हो भनेर सोधेको कि मैले।
ल यहाँ भान्जाको घर आइपुग्यौँ होइन, आशिष भान्जाको घर है।
यो
कहीँ हजुर है। ल ल हजुर सन्चै छु।
सन्चै सेवा हो।
ल तपाईँलाई चाहिँ भिडियोमा होइन, ल welcome, भिडियोमा welcome.
आउनु
हेलो दाइ, ल ल है दाइ, ल ल दाइ, ल ल भिडियोमा welcome.
आयो ब्लगमा भन्नु न ब्लग।
हजुर एकदम एकदम हजुर हजुर भ्लगमा पनि भिडियोमा अब दाइ ल हजुर चिन्नुभयो कि भएन?
चिनी चिनी चिनी।
ल ल है ल यहाँ अब दाइले चाहिँ अब होइन पुरानो साथीहरू अब भेट गर्नुभएको छ, भेट भएको छ 10-15 वर्ष 10 हाम्रो दाइको घर हो यो होइन।
ओ बोलो आई ए जेठा बुढो त हेरिस् त, जेठा बुढा जेठा बुढा जेठा बुढा।
ल
नमस्ते।
भट्टे हो कि काजी?
ओ भते, ल भते
काजी। हजुर, ल ल।
ल,
ल यो चाहिँ अहिले चाहिँ यो अब होइन कुद्बी डाँडा गाउँको समाजघर है।
भिनाजुको फोटो
अहिले चाहिँ अब यहाँ चाहिँ बन्द छ समाजघर, हामी चाहिँ बाहिरबाट दर्शन गऱ्यौँ। ल समाजघर चाहिँ बाहिरबाट ल है। यो हो कुद्बी डाँडा गाउँको समाजघर। ल
यता फर्केर यसरी।
हाम्रो दाइ, मेरो दाइको छोरा हो क्या।
भेना हजुर ल अहिले चाहिँ होइन यात्रा कस्तो भयो भेना?
एकदम ठिक,
एकदम ठिक है। बाटो अझै यहाँसम्म पिच भएको भए झन् एकदम राम्रो हुन्थ्यो होइन।
आज राम्रो।
अनि आज चाहिँ भेना कहाँ यहाँबाट चाहिँ कता कता पुग्नुहुन्छ?
भाङज्याङ
भन्ज्याङबाट अनि फर्किने कि उतै निस्किने?
फर्किने
फर्किने भयो, मेसो मिल्यो भने टाइम भयो भने उतै फर्किने पनि सकिन्छ होइन। ल ल हुन्छ। ल भोलिबाट चाहिँ भेना फुटबल।
फुटबल।
ल हामीले भोलिबाट चाहिँ होइन भेना फुटबल आहारा गोल्ड कपमा हेर्नुपर्छ है भेना है।
ल
ल हजुर हजुर।
म त फुटबल त
यही हो।
हामी घुमेर आउँछ है भरे।
ल ल, खाना
म यो पिसम्म जिउदे भोगर त्यहाँपट्टि नोङ्गी मूल्य
ए त्यो ऊ सिधान ल
हामी त गाडीबाट त त्यो एउटा उसमा त हो क्या, खुट्टाले
यो चाहिँ अब उयो पारी जुन घर भएको चाहिँ सिधाने गाउँ हो।
तल गाउँ।
हेलो
घर यही हो। ए ल ल,
हजुर
ए म त पहिलोचोटि आएको कि।
नीति छरिएर छ क्या एकदम
यो चाहिँ अब
ए माथिको छरेको पनि सिधा नै, यो ग्रुप बसेको चाहिँ सिधा,
हजुर सिधाने, यो सिधाने,
तल्लो सिधानी।
तल्लो सिधा।
तल सिधाने, माथिल्लो सिधाने तपाईँको
ए
पहिला गाउँपालिकाको हिसाबमा त
पन्चासे। अनि त्यो
त्यो यो
वडा छुट्टै, त्यो भन्ज्याङ हो, भन्ज्याङ छ
हजुर पन्चासे यता भन्ज्याङ।
भन्ज्याङ।
पन्चासे सिधै माथि उकालो 1 घन्टा जति लाग्छ बाई फुट है।
ल अहिले आउँछ,
ल ल
हामी त छुट्टिन्छ,
आउनु ल ल है भान्जा।
हामी त भेटिहाल्छ नि।
ल भोलि फुटबल हेर्नु।
हामी फुटबल फुटबल नि थ्री स्टार र मच्छिन्द्रको कति बजे हो?
ल ल हजुर ओके ल आउनु जाऊँ हामी यताबाट 2, 2:30 बजी आएर है।
ल भाइ, ल भाइ है।
ल दाइ है, ल दाइ, ल दाइ है, हस् ल यताबाट हामी चाहिँ अब होइन कुद्बी डाँडा गाउँबाट चाहिँ अब फेरि यता तलतिर फेरि ब्याक टु दमदमे फर्क्यौँ है। अघि हामी आएको चाहिँ अब सिँढीको बाटो हुँदै आएको थियो, अहिले चाहिँ अब यो मोटर बाटोतिरबाट चाहिँ हामी फर्किँदैछौँ है। ल हामी चाहिँ अब दमदमे गाउँ फेरि अब फेरि दमदमे गएपछि खाना खान्छौँ, खाना खाएपछि एकछिन रेस्ट गरेर फेरि ब्याक टु पोखरा। र म चाहिँ ब्याक टु पोखरा हुन्छु। अनि किनभने अब 2, 2:30 बजेबाट चाहिँ फेरि आज फेरि पोखरामा चाहिँ आहारा र गोल्ड कप भइरहेको छ। अनि गोल्ड कप हेर्न जान्छु, आहारा र गोल्ड कप। आज चाहिँ अब नेपाल पुलिस र ब्रिगेड बोइस युकेको गेम छ। र दाइ चाहिँ फेरि यही बाटो हुँदै फेरि अहिले आशिष भान्जाहरूसँग चाहिँ दाइ चाहिँ फेरि भन्ज्याङतर्फ लाग्नुहुन्छ। म चाहिँ अब फेरि यहीँसम्म हो है। ल अहिले चाहिँ अब हामी स्कुलमा होइन स्कुलमा इन्ट्री यताबाट जाने मामा, यताबाट यता बन्द छ के अरे। हजुर ल, हजुर स्कुलभित्र बाबा।
सक्नुहुन्छ नि, फिट हुनुहुन्छ, हामीभन्दा फिट हुनुहुन्छ।
हजुर ल ल दाइ अर्पण कोर्टमा।
हिँडाइ पनि थोरै जस्तो भयो यहाँ।
यो बाटोबाट हामी पन्चासे जाने बाटो, हामी यहाँ छौँ।
होइन भने यहाँ काम
खुनाबारी पदमार्ग
यहाँबाट पर, यहाँबाट यता पर, यता स्याङ्जा भयो।
होइन यता कि यता?
सिधाने भौ, दमदमे घाँटी छिना यसरी हुँदै।
ए पुन्नी सुन्नी सब देखाइछ।
यहाँ चौतारा थियो कि पहिला?
यहाँको पाइने सुनखरीको सूचीहरू यो हो। यहाँ फोटो खिचेर राखे नि हुन्छ।
हेर, मैले इङ्ग्लिस नजाने, नेपाली इङ्ग्लिस नजाने।
चाहिँ आर्थ जाने बाटो है।
यताबाट
अहिले हामी भन्ज्याङ म आइपुग्यो। भन्ज्याङको होमस्टेहरू होटेलहरू छ यहाँ टन्नै।
डाँडो सल्लोको गाउँ यो हो साइनी,
कसको?
डाँडो सल्लो।
ए डाँडा सल्लाहको?
त्यही हो डाँडाखोरको अर्थ उयो गाउँ नि।
अर्थात् यता यो चाहिँ सरादी अन्ना आन्दीको छ नि किताब पढ्यो पढ्यो पानी त्यहाँबाट खान्थ्यो। यहाँ चाहिँ
यो भन्ज्याङ
यो के टेलिफोनको टावर क्या, यहाँ माथि टावर छ, यो माथि
यता। अहिले त के हो सुनसान रहेछ त।
छ है, यहाँ त मान्छे छैन।
मान्छे छैन। पहिला त थियो त हामी आउँदा त। अलिअलि छ।
अहिले उहाँ निस्केर भदौरे निस्केर तामाङ
चौतारामा चाहिँ पूजा गर्ने होला जस्तो लाग्यो मलाई।
मामा मै नि ता मुसेडी त्यहाँले प्लम्बर खाला काम तन आफूमा लम त आमा मी प्लम्बर खालाकै चमिनको बजार मुसेडी त्यहाँले मामा।
ल यो हर्पन डाँडा, पन्चासे हर्पन डाँडामा भएको होटेल प्लस के हो होटेल हो कि गेस्ट हो। ओहो सागको पात हेर्नु न, सागको पात। ल भन्ज्याङको साग ल्याएर आउनुभएको छ यहाँ हाजीले। हेर्नु त कति सप्रेको अर्ग्यानिक साग। यहाँ हामी आएको गाडी
यो त
मलाई मोटर सानो धुलो हाल्न होला नि।
पछि राम्रो छ बाबु।
भित्र।